भोलि तपाईँ प्रधानमन्त्री हुनुभयो अरे, मानिलिउँ तपाईँ प्रधानमन्त्री हुनुभयो, अनि कोही हत्यारा, कोही भ्रष्टाचारी बने, तिनीहरूलाई के, तिनीहरूलाई जय जयकार गरेर तपाईँ माला फुलमाला लाएर बस्नुहुन्छ? पक्राउ गर्नुपर्ने कर्तव्य हुँदैन? अनि तपाईँले यसरी चाहिँ जसरी पनि हुन्छ बालेन शाह, रवि लामिछानेलाई, सुदन गुरुङलाई गलत बनाउने जुन प्रविधि, जुन तरिकाले तपाईँ रणनीति रच्दै हुनुहुन्छ, यो तपाईँको सबैभन्दा ठुलो घात हुनेछ। यही कुराले अरूलाई गल्ती बनाउने, अरूलाई कमजोरी बनाउनु खोज्दा खोज्दै तपाईँ आफै कमजोरी बन्नुहुन्छ, तपाईँ आफै सकिनुहुन्छ। यो कुरा पनि लेखेर राख्नुहोला। अहिले भनेको त तपाईँले त आफ्नो काम गर्ने हो नि त। अनि अब सरकारले के काम गर्नुपर्ने, सरकारले कसलाई पक्राउ गर्नुपर्ने, कसलाई छानबिन गर्नुपर्ने भन्ने त सरकारले गर्ने काम हो नि त। त्यसमा त अझै तपाईँले साथ दिनुपर्ने हो कि होइन त? लु भन्नु त। यदि यो बेलामा पक्राउ गरेको थिएन भने फेरि तपाईँको उल्टो सुरु हुन्थ्यो, ए यो गर्छु त्यो गर्छु भने अहिलेसम्म के गरेँ भनेर तपाईँले अर्को च्याखे थाप्नुहुन्थ्यो। तपाईँको यो हरकत मलाई थाहा भइसकेको छ। कसरी हुन्छ अरूको माझ ठुलो बन्न खोज्ने, राम्रो बन्न खोज्ने, कसरी हुन्छ उसलाई गिराउन खोज्ने, यो कार्य तपाईँको लागि घातक हुन्छ अध्यक्षज्यू, यो कार्य तपाईँको लागि घातक हुन्छ। यसले तपाईँलाई राम्रो गर्दैन, यसले तपाईँलाई घात प्रतिघात हुँदै जान्छ। यो कुरा ख्याल गर्नुहोला। यति पनि तपाईँले चेतना लाउनु भएको छैन है, अचम्म लाग्यो। अब तपाईँलाई खोज्दै जाने हो भने त तपाईँका धेरै कुराहरू छन्। जेन्जी आन्दोलनमा तपाईँ आफै पनि हिँडेको हो, अब यस्ता कुराहरू कोट्याउँदै जाने भने। तर तपाईँले यति मात्रै सोच, तपाईँको यति मात्रै सोच छ भन्ने त मैले सोचेकै थिइनँ, कल्पना पनि गरेको थिइनँ। आज अचम्म लाग्यो। राम राम राम। तपाईँले के गर्नुहुन्छ त? तपाईँ प्रधानमन्त्री हुनु भने के गर्नुहुन्छ? यदि भ्रष्टाचारीहरू, बलात्कारीहरू, त्यहाँनिर चाहिँ हत्याराहरू आए भने तपाईँ के गर्नुहुन्छ त? खै अब ठिकै छ, हुन त तपाईँको समर्थकले तपाईँले जे भने पनि ठिकै हो, त्यही सही हो भन्नुहुन्छ, उहाँहरूको आफ्नो विचारको कुरा हो होइन, भन्नु केही छैन। तर मैले भन्न खोजेको के भने तपाईँको यो खालको हरकतले तपाईँलाई घाटा गराउँछ है, यो खालको हरकतले तपाईँ आफै सिद्धिन्छ है, कमसेकम तपाईँ सिद्धिनु हुँदैन है भन्ने मेरो पनि मान्यता हो। तर यो तरिकाले आफै सिद्धिनुहुन्छ, हेर्दै हेर्नु होला। तपाईँको आफ्नै समर्थकहरूले पनि आज धेरै मानिसहरूले, धेरै दाजुभाइहरूले चाहिँ चित्त दुखाउनु भएको छ तपाईँप्रति, त्यो याद गर्नुभएको छ छैन? म ल्याउने छु भिडियोमा। वाह, माने हर्क साम्पाङज्यू, माने तपाईँलाई, तपाईँ कतिसम्मको अवसरवादी हो भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। अनि तपाईँ कस्तो खालको मान्छे भने नि अरूलाई कुरा लाएर आफू राम्रो बन्न खोज्ने मान्छे, यहाँबाट पनि प्रश्न हुन्छ। तपाईँको क्षमता यति मात्रै हो, तपाईँको राजनीतिक क्षमता यति मात्रै हो, मैले यो सोचेको थिइनँ तपाईँमा, मैले यो कदापि सोचेको थिइनँ। तपाईँ एउटा लामो रेसको घोडा हो भनेर सम्झेको थिएँ, तर तपाईँमा त्यो रहेनछ। तपाईँलाई थाहा छैन, जब भदौ 23 र 24 गतेमा जुन खालको चाहिँ जेन्जी आन्दोलन भयो, त्यो कसको कारणले भयो, किन भयो? अनि त्यति बेला को थियो गृहमन्त्री, को थियो प्रधानमन्त्री? त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली थिएन, गृहमन्त्री रमेश लेखक थिएन। अनि त्यो हुँदा हुँदै पनि आज सरकारले पक्राउ गरेर छानबिन गर्नको लागि पक्राउ गर्दाखेरि तपाईँलाई राजनीति प्रतिशोध भयो भनेर भन्दै गर्दाखेरि लाज लाग्दैन? तपाईँको यस्तो खालको कार्यले के बुझाउँछ भने तपाईँ अरूको नजरमा राम्रो बन्न खोज्नु भएको छ, अरूको नजरमा कसरी राम्रो बन्न पाऊँ, रवि बालेनलाई कसरी चाहिँ उनलाई गलत बनाएर म अरूको नजरमा अगाडि बढौँ, अरूको नजरमा राम्रो बनौँ भन्ने तपाईँको यो जतैबाट पनि जहीँबाट पनि गलत कहाँबाट बनाउन सकिन्छ भनेर पछि लाग्नु भएको छ। तपाईँको राजनीति हैसियत यति नै हो। अचम्म लाग्यो। त्यत्रो जेन्जी आन्दोलनमा गोली ठोक्न लाउने तिनीहरू नै होइन, अनि तिनीहरूलाई पक्राउ गर्दाखेरि आज राजनीति प्रतिशोध भयो। तपाईँको यो दिमाग देखेर, तपाईँको यो सोच्ने शक्ति देखेर पनि मलाई अचम्म लाग्यो। अब त तपाईँकै समर्थकहरूले पनि धेरैले तपाईँको त्यो बोली सुन्न छोडिसक्नु भएको छ, थाहा छ? त्यो कुरा याद गर्नुभएको छ? तपाईँ किन कमजोरी बन्दै हुनुहुन्छ? तपाईँलाई किन समर्थकले अझै घट्दै गएको छ समर्थक? त्यो कुरा याद गर्नुभएको छ? तपाईँको यो तुच्छ बोलीहरूले गर्दाखेरि, व्यवहारले गर्दाखेरि त्यति साह्रो पनि नगर्नुहोस् न। अरे यार, कानुन हो नि त, कानुनले त पक्राउ गर्यो नि त, पक्राउ गर्नुपर्ने नै व्यक्तिहरू हो, वास्तवमा पक्राउ गर्नै पर्ने व्यक्तिहरू। जुन जेन्जी सहितको परिवारलाई कतिसम्म के बितेको छ, जेन्जी भाइ बहिनीहरूमाथि सिधै गोली ठोकेको त्यत्रो तपाईँले देख्नु भएको छैन? अनि तिनीहरूलाई पक्राउँदै गर्दा, पक्रिँदै गर्दाखेरि, पक्राउ गर्दाखेरि तपाईँले यत्रो हङ्गामा मचाउनु पर्ने? हुन त तपाईँ जहिले पनि केपी ओलीको पुच्छर गानगुन गाइराख्ने मान्छे हो, त्यो भएर तपाईँलाई चित्त दुख्यो होला, तपाईँलाई नराम्रो लाग्यो होला। तर तपाईँले यदि राजनीति गर्नुहुन्छ भने कसरी गर्नुहुन्छ त यो तरिकाले? भोलि तपाईँ प्रधानमन्त्री हुनुभयो अरे, मानिलिउँ तपाईँ प्रधानमन्त्री हुनुभयो, अनि कोही हत्यारा, कोही भ्रष्टाचारी बन्यो, तिनीहरूलाई के, तिनीहरूलाई जय जयकार गरेर तपाईँ माला फुलमाला लाएर बस्नुहुन्छ? पक्राउ गर्नुपर्ने कर्तव्य हुँदैन?
अनि तपाईँले यसरी चाहिँ जसरी पनि हुन्छ बालेन शाह, रवि लामिछानेलाई, सुदन गुरुङलाई गलत बनाउने जुन प्रविधि रणनीति रच्दै हुनुहुन्छ, यो तपाईँको सबैभन्दा ठुलो घात हुनेछ।
तपाईँ
यही कुराले अरूलाई गल्ती बनाउने, अरूलाई कमजोरी बनाउनु खोज्दा खोज्दै तपाईँ आफै कमजोरी बन्नुहुन्छ, तपाईँ आफै सकिनुहुन्छ। यो कुरा पनि लेखेर राख्नुहोला। अहिले भनेको त तपाईँले त आफ्नो काम गर्ने हो नि त। अनि अब सरकारले के काम गर्नुपर्ने, सरकारले कसलाई पक्राउ गर्नुपर्ने, कसलाई छानबिन गर्नुपर्ने भन्ने त सरकारले गर्ने काम हो नि त। त्यसमा त अझै तपाईँले साथ दिनुपर्ने हो कि होइन त? लु भन्नु त। यदि यो बेलामा पक्राउ गरेको थिएन भने फेरि तपाईँको उल्टो सुरु हुन्थ्यो, ए यो गर्छु त्यो गर्छु भने अहिलेसम्म के गरेँ भनेर तपाईँले अर्को च्याखे थाप्नुहुन्थ्यो। तपाईँको यो हरकत मलाई थाहा भइसकेको छ। कसरी हुन्छ अरूको माझ ठुलो बन्न खोज्ने, राम्रो बन्न खोज्ने, कसरी हुन्छ उसलाई गिराउन खोज्ने, यो कार्य तपाईँको लागि घातक हुन्छ अध्यक्षज्यू। यो कार्य तपाईँको लागि घातक हुन्छ। यसले तपाईँलाई राम्रो गर्दैन, यसले तपाईँलाई घात प्रतिघात हुँदै जान्छ। यो कुरा ख्याल गर्नु। सोच तपाईँको यति मात्रै सोच छ भन्ने त मैले सोचेकै थिइनँ, कल्पना पनि गरेको थिइनँ। आज अचम्म लाग्यो। राम राम राम। तपाईँले के गर्नुहुन्छ त? तपाईँ प्रधानमन्त्री हुनु भने के गर्नुहुन्छ? यदि भ्रष्टाचारीहरू, बलात्कारीहरू, त्यहाँनिर चाहिँ हत्याराहरू आए भने तपाईँ के गर्नुहुन्छ त? ठिकै छ, हुन त तपाईँको समर्थकले तपाईँले जे भने पनि ठिकै हो, त्यही सही हो भन्नुहुन्छ, उहाँहरूको आफ्नो विचारको कुरा हो होइन, भन्नु केही छैन। तर मैले भन्न खोजेको के भने तपाईँको यो खालको हरकतले तपाईँलाई घाटा गराउँछ है, यो खालको हरकतले तपाईँ आफै सिद्धिन्छ है, कमसेकम तपाईँ सिद्धिनु हुँदैन है भन्ने मेरो पनि मान्यता हो। तर यो तरिकाले आफै सिद्धिनुहुन्छ, हेर्दै होला। तपाईँको आफ्नै समर्थकहरूले पनि आज धेरै मानिसहरूले, धेरै दाजुभाइहरूले चाहिँ चित्त दुखाउनु भएको छ तपाईँप्रति। त्यो याद गर्नुभएको छ छैन? म ल्याउने छु भिडियोमा।